यो देश, यो समाज एउटा विडम्बना छ। पत्रकारलाई पनि स्वतन्त्र भनेर चाहिँ चिनाउनु पर्ने बाध्यता बनेको छ। किन? किनकि यो पत्रकारिता जस्तो स्वतन्त्र र निष्पक्ष ठाउँलाई राजनीतिकरण गरेर वास्तविक पत्रकारिता र राष्ट्रको चौथो अङ्गको मूल मर्ममाथि अपमान गरिसकेको कारणले आज हामी बाध्य छौँ कि स्वतन्त्र भनेर लेखेर र बोलेर हिँड्नुपर्ने अवस्था आएको छ। म केही गर्नुपर्छ भन्ने एकमत गरेँ र म आज रात माग्ने होइन, रात दिने ठाउँमा पुगेको छु। आज कुनै ठाउँमा कोही पनि व्यक्ति कुनै पनि गाउँमा कापी कलम नपाएर विद्यालय जान पाएको छैन भने, ड्रेस छैन भने फोन गर्नुहोस्। डिआरजी सुमनलाई मात्रै होइन, डिआरजी सुमन फ्यान्सका कुनै पनि मेम्बरलाई फोन गर्नुहोस्। कापी कलम लिएर स्कुल जाने ग्यारेन्टी हामी गर्छौँ। तर अर्को कुरा यहाँनिर चाहिँ छ, यदि वास्तविक विपन्नको सूचीबाट हटाइएर वास्तविक विपन्नभन्दा बाहिरका व्यक्तिलाई ल्याएर सिफारिस गरियो भने सिफारिसकर्तादेखि लिएर विद्यार्थीसम्मलाई यस्तै सार्वजनिक कार्यक्रममा बदनामी गरेर झुकाउने काम पनि हामी गर्छौँ। हामी त्यति सजिला छैनौँ जति सजिलो बाहिर देखिन्छ। र म स्वतन्त्र पत्रकार हुँदै गर्दा म पत्रकारिता मार्फत यो विषयवस्तुलाई बाहिर लानुपर्छ, यो ठाउँका विद्यार्थीले वास्तवमा पाउनुपर्ने चिजहरू पाउनुपर्छ र दिनुपर्ने चिजहरूलाई दिनुपर्छ। अब हामी सबैले एउटा प्रण गरौँ, जन्मदिन मनाउँदै गर्दा एउटा न एउटा विद्यार्थीलाई कम्तीमा एक दर्जन कापी दिन्छु भनेर प्रण गरौँ। हामीले सहयोग माग्दै गर्दा आफूले के गरिरहेछौँ भन्ने कुरामा पहिला हेरौँ। हामीले गर्न सकेनौँ भने कसैले गरेमाथि घृणा र गिद्धे दृष्टि नलगाउँ। नेत्रबहादुर नेपाली आफ्नो 12 वर्षको यत्रै नानी बाबुलाई एउटा गुमाएर, मृगौला पीडित भएर गुमाएर आज चाहिँ रात बाँड्दै हिँडेको छ। दिनको 600 रुपियाँ कमाउने मान्छे हो त्यो, तर हरेक पीडितमा परेका मान्छेलाई सहयोग गर्छ त्यो मान्छेले र सिङ्गो टिमले गर्दै हिँडेको छ। मेघराज सरलाई मैले सर यस्तो गर्नुपर्छ भनेर मैले 6 महिना 8 महिनादेखि पहिला चाहिँ एक्सर्साइज गराइरहेको थिएँ। ल गर्नुपर्छ, के गर्नुपर्छ, डाटा तयार गर्न सुरु गर्नुहोस् भन्नुभयो। हामीले यस प्रकारको डाटा धेरै तयार गऱ्यौँ र यस विद्यालयलाई छनौट बनायौँ। विक्रम सरले समन्वय गर्नुभयो। कोही विद्यालयले भन्नुहुन्छ, आज पनि मलाई त्यो कमेन्टमा एउटा आएको थियो, सर त्यो विद्यालयमा कहिले आउँछ माथि भन्ने आएको थियो। त्यस विद्यालयका शिक्षकले विद्यार्थीलाई कति माया गर्छ त्यस कुरामा भर पर्छ यो डाटा आउनेमा। हामीले पाणिनी गाउँपालिकाका सबै स्कुललाई यो भनेको हामी लिस्ट दिनुहोस् भनेर, तर पाएका छैनौँ। किन पाएका छैनौँ? किनकि वास्तवमा शिक्षकले विद्यार्थीलाई खुब माया होइन, तलब कहिले आउँछ र म राजनीति गर्छु भनेर चाहिँ शिक्षकहरू लाग्नु भएको छ। एक एक गरी विद्यालयका राजनीति गर्ने शिक्षकहरूको नाम पर्दाफास गर्दै कालो मसो दल्नका लागि डिआरजी फ्यान्स क्लब अगाडि बढ्नेछ। यसमा पनि खबरदारी गर्न चाहन्छौँ हामीहरू। र राम्रो गर्ने विद्यार्थीलाई सम्मान गर्नका लागि र शिक्षकलाई सम्मान गर्नका लागि पनि हाम्रो क्लब तयार रहनेछ। विद्यालयमा राजनीति भएको भने थाहा पायो भने डिआरजी भन्दा खराब व्यक्ति कोही बन्ने छैन र क्लबभन्दा खराब चिज केही बन्ने छैन। यो म च्यालेन्जिङका साथ भन्छु। म पागल बन्न तयार छु, ज्यान अकालमै मार्न तयार छु, तर खराब हुन दिन्न। यस विषयमा खबरदारी गर्न चाहन्छु र राजनीतिक विद्यालयमा नगरिदिनु होला। 4 बजे पछाडि जेसुकै गर्नु, 10 बजे पछाडि जेसुकै गर्नु, तर स्कुल आवरमा कति बेला पनि फ्यान्स क्लबको मेम्बरको टिम अथवा डिआरजी सुमन भित्र विद्यालय प्रवेश गर्न सक्छ। तपाईँलाई कुनै शब्द सुन्ने छैन, डाइरेक्ट क्यामेरा रेकर्डिङ गरेर जानुपर्नेछ। कोही समस्या पर्छ त्यसभन्दा पछाडिको बदला सिडिओ र शिक्षा मन्त्रीलाई हामी छोड्नेवाला छैनौँ। यो खबरदारी च्यालेन्जिङ पनि हो हाम्रो। र फ्यान्स क्लबमा विद्यालयमा अब हाम्रो टिममा गुल्मीबाट, गुल्मी दरबारबाट हाम्रो मानस सर पनि आउनुभएको छ। यसपटकको हिक्मतका साथ अगाडि बढ्नका लागि यस वर्षको क्यालेन्डरका लागि मुख्य स्तम्भ बनेर खडा हुनुभयो। हामीले 1000 क्यालेन्डर पाणिनीमा 19 गते विमोचन गऱ्यौँ, तर हामीले 27 गते क्यालेन्डर भ्यायौँ र हाम्रो प्रण थियो कि हामीले चैतको अन्तिम दिनसम्म क्यालेन्डर बाँडिसक्छौँ, त्यसभन्दा पछाडि बाँड्दैनौँ भन्ने हाम्रो प्रण थियो। अनि त्यो कुरा पनि गऱ्यौँ। र डिआरजी सुमन फ्यान्स क्लबमा फट्टाहरू यानि कि झुट बोल्ने व्यक्तिहरूलाई पूर्ण प्रतिबन्ध छ, हामीसँग बोल्न पनि बन्द छ। र अर्को डिआरजीलाई एउटा पछिल्लो समयमा भन्ने गरेको छ, डिआरजीले हात मिलाउँदैन किन हो भन्ने कुरामा मैले यस विषयमा आएको खोल्छु। म फेरि डिआरजीसँग झुट बोल्ने व्यक्तिहरूसँग हात मिलाइँदैन, उसलाई चिनिँदैन र डिआरजीका टिमसँग झुट बोल्ने व्यक्तिहरूलाई पनि हामीले बहिष्कार गर्छौँ। जान्दैन, छैन, गर्दैन भन्न मिल्छ, तर झुट बोल्न पाइँदैन। थोरै कडा भनेको छु, कडा भनेको मात्रै होइन, यो गर्ने पनि हो, गर्छु पनि। ज्यान अकालमै मार्न तयार छु, तर सही गर्ने कुरामा प्रण छु। म स्वतन्त्र पत्रकार दिल्ली राज घिमिरे अर्थात् डिआरजी सुमन पनि बिदा हुन चाहन्छु। नमस्ते।